कन्टिन्यू गर्न सक्नुहुन्न, को डिजर्भिङ हुनुहुन्छ, यदि हुनुहुन्छ भने अप्लाई गर्नुहोला र इन्टरभ्यूमा आउनुहोला भन्नुभयो। मलाई त्यति बेला केही रूपमा आशा जाग्यो, वा मैले पढ्न पाउँछु कि के हो, मैले आफ्नो पढाइ स्थगित त गर्नु नपर्ने छ, हुन्छ कि के हो, यस्तो अवसर आउने हो त मलाई, यस्तो फिल भयो। म जस्ता धेरै साथीहरू हुनुहुन्थ्यो अप्लाई गर्ने, मैले पनि अप्लाई गरेँ, इन्टरभ्यू पनि दिएँ। केही दिन पछाडि रिजल्ट आयो। त्यसमा यो स्कलरसिपको योग्य ठानेर मलाई नै छनौट गर्नुभएको रहेछ। सर्वप्रथम त मेरो प्रिन्सिपल सर र कलेजप्रति विशेष आभार प्रकट गर्न चाहन्छु र मेरो आर्थिक बोझको झोला बोकेर मेरो उद्देश्यलाई कन्टिन्यू गर्नुहुने, मेरो पढाइलाई स्थगित गर्नुपर्ने अवस्था आउन दिनु भएन। म यो उहाँहरूलाई धन्यवादको शब्द पनि कसरी दिन सकौँ भन्ने खालको फिल भइरहेको छ। यस रुक्माङ्गद कटुवाल ट्रस्टप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस संस्था 2071 सालमा स्थापना भए लगत्तै स्थापना भएकै मितिबाट आफ्नो सहयोगी हातहरू फिजाइसकेको संस्था रहेछ। 2071 सालमा स्थापना भई 71-72 सालमा विभिन्न दैविक प्रकोपमा पर्नुहुने पीडितहरूलाई चाहिँ विभिन्न किसिमले राहत प्रदान गरी उद्धार गर्दै आउनुभएको रहेछ र 2073 सालदेखि विभिन्न दलित, महिला, जनजाति, आदिवासी, पिछाडिएका वर्ग, सेनाका छोराछोरी र जेहेन्दार विद्यार्थीहरूलाई स्कलरसिपको व्यवस्था गरी उहाँहरूको शिक्षालाई उच्च स्थानमा राख्दै आउनुभएको रहेछ। यहाँहरूको यो कदर योग्य, महान कदर योग्य कामको कदर हुनुपर्छ र यहाँहरूको सबैभन्दा ठुलो कदर भनेको हामी स्कलर्सले जुन स्कलरसिप पाएका छौँ त्यो स्कलरसिपको उचित सम्मान गर्दै आफ्नो उद्देश्य र लक्ष्य पुरा गर्दै आफूले राम्रोसँग पढेर जे हो उद्देश्य त्यो उद्देश्यमा पुगेर यहाँहरूको शिर उच्च स्थानमा आफ्नो नाम, कलेजको नाम र परिवारको नाम उच्च स्थानमा राख्नु नै यहाँहरूको लागि ठुलो कदर हुनेछ। र मलाई यो आशा र विश्वास पनि छ, यहाँभन्दा अगाडि 80 जना स्कलर्सले स्कलरसिप पाइसक्नु भएको छ। जति पास आउट हुनुभयो उहाँहरूले आफ्नो क्षेत्रबाट राम्रो काम गर्दै हुनुहुन्छ होला, आफ्नो क्षेत्रबाट उन्नति प्रगतिका कामहरू गर्दै हुनुहुन्छ होला। र म यही मञ्चबाट यो निवेदन पनि गर्न चाहन्छु, अब जुन मैले स्कलरसिप पाएँ आउँदा दिनहरूमा मैले कसरी अब फी तिर्ने होला, कसरी पैसा कलेक्ट गर्ने होला भन्ने कुरा सोचेर चाहिँ टाइम स्पेन्ड गर्नुपर्ने बेला भएको छैन। मैले अब कसरी पढ्ने, म कसरी असल मान्छे हुने, आफ्नो उद्देश्य कसरी पुरा गर्ने भन्ने कुरामा समय दिन पाउने हुँदा यहाँहरूले दिनुभएको स्कलरसिपलाई उच्च स्थानमा राख्दै आफ्नो लक्ष्य उद्देश्य राम्रोसँग पुरा गर्नेछु। र मलाई एउटा मेरो उद्देश्य त छँदै थियो, अझ एउटा उद्देश्य थपिएको जस्तो अनुभूति हुँदैछ। मैले जुन स्कलरसिप पाएर आफ्नो उद्देश्य पुरा गर्नेछु, उच्च स्थानमा पुग्नेछु, त्यस पछाडि फर्केर म जस्तै कोही इच्छा भएर पनि आर्थिक स्थितिले, आर्थिक अवस्थाले पढ्न नपाउने कसैलाई पढाउन सक्ने बन्नु छ भन्ने उद्देश्य थपिएको छ। यसमा पनि यहाँहरू सामु म आभार प्रकट